नमस्ते, स्वागत छ तपाईहरुलाई एबीएल फार्मिङ च्यानलमा। आज चाहिँ हामी ग्राफ्टिङ बिरुवालाई कसरी हेरचाह गर्न सकिन्छ भन्ने विषयमा भिडियो बनाउन गइरहेका छौँ र भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने एबीएल फार्मिङ च्यानललाई लाईक, कमेन्ट, सेयर, सब्सक्राईब गर्न नबिर्सनुहोला। हामीले यो देखाइरहेको सुन्तलाको बिरुवा चाहिँ ग्राफ्टिङ सुन्तलाको बिरुवा हो। पहिलेको भिडियोमा चाहिँ सुन्तलाको फुलहरू खेलिरहेको बेला हामीले भिडियो बनाएको थियौँ। यो चाहिँ अहिले बतेलाहरू सुरु भइसकेको छ र ग्राफ्टिङ सुन्तलाको बिरुवा एक वर्षभन्दा कम उमेरको भएको अवस्थामा यसको हेरचाह विशेष ध्यान दिनु जरुरी हुने गर्दछ। ग्राफ्टिङ बिरुवा लगाउँदा बिरुवाहरूलाई विशेष प्रकारको हेरचाह र पोषणको आवश्यकता हुने गर्दछ, जसले गर्दा यो सफलतापूर्वक बढ्न र फल दिन सक्षम हुने गर्दछ। ग्राफ्टिङ बिरुवाका लागि उब्जाउ माटो र राम्रो जल निकासी भएको माटो बढी आवश्यक हुने गर्दछ। ग्राफ्टिङ बिरुवा राम्रोसँग बढ्नका लागि माटो सधैँ हल्का, गिला र नरम राख्नु उपयुक्त हुने गर्दछ, तर पानी जम्नबाट बचाउनु पर्दछ। पानीको व्यवस्थापन गर्दाखेरि ग्राफ्टिङ सुन्तलाका जराहरू नयाँ हुने भएकाले अत्यधिक पानीको प्रयोग गर्नु हुँदैन। एकचोटि पानी राखिसकेपछि त्यसको 5-6 दिनपछि पानी राख्नु उचित हुने गर्दछ। तर गर्मीको मौसममा पानीको आवश्यकता अलि बढ्न सक्छ, त्यसकारण पानीको मौसम अनुसार नै पानीको आवश्यकता परिपूर्ति गरिदिनु पर्दछ। हामीले चाहिँ यसरी ग्राफ्टिङ सुन्तलाका बिरुवालाई यसरी गोलो घेरा लगाएर खनिदिने गर्दछौँ। खादल खने जसरी खनेर पानी राखिदिँदाखेरि पानीहरू सिधै जरासम्म पुग्ने गर्दछ। त्यसकारण यसरी तपाईहरुले पनि यसरी ग्राफ्टिङ सुन्तलाका बिरुवाहरू लगाउनु भएको छ भने यसरी खाडल खने जसरी खनिदिएर पानी राखिदिने गर्नुहोला। र यसरी बिरुवाको वरिपरि खनेर पानी अड्डिने खालको बनाइदिएर पानी राखिदिने गर्दछौँ। यसरी पानी सिँचाइ गर्दाखेरि दिनदिनै पानी राख्नु पर्दैन, हप्ताको एकचोटि अथवा दुईचोटि हालिदिए पुग्छ। र एउटा कुरा, ग्राफ्टिङ सुन्तलाको बिरुवालाई लगाउँदाखेरि झारी र सूर्यको प्रकाश पस्दैन भने त्यस्तो ठाउँमा ग्राफ्टिङ सुन्तलाका बिरुवा लगाउनु हुँदैन। ग्राफ्टिङ सुन्तलाका बिरुवालाई धेरै सूर्यको प्रकाशको आवश्यकता हुने गर्दछ। ग्राफ्टिङ सुन्तलाका बिरुवालाई राम्रोसँग बढ्नका लागि पर्याप्त प्रकाशको आवश्यक हुने गर्दछ, जसले गर्दा फुल र फल राम्रोसँग आउन मद्दत गर्दछ। ग्राफ्टिङ सुन्तलाका बिरुवाको पोषणको अवस्थामा नियमित रूपमा निगरानी राख्नु पर्दछ। ग्राफ्टिङ बिरुवामा रासायनिक मल भन्दा जैविक मलहरूको प्रयोग गर्नु उपयुक्त हुने गर्दछ। जैविक मलहरूको प्रयोगले बिरुवामा वृद्धि हुने र फलहरूलाई प्रोत्साहन दिने गर्दछ। तर मल राख्दाखेरि भर्खरै गोठबाट फालिएको तातो मल प्रयोग गर्नु हुँदैन र मल राख्न पायो भन्दैमा जथाभावी अत्यधिक मलको प्रयोग पनि गर्नु हुँदैन। अत्यधिक मल प्रयोग गरियो भने बिरुवाको जरा सर्न सक्ने सम्भावना धेरै हुने गर्दछ। ग्राफ्टिङ सुन्तलाको बिरुवा खास गरी प्रारम्भिक अवस्थाबाट कीट र रोगहरूको शिकार हुन सक्छ। यसका लागि समय समयमा रोग र कीटबाट जोगाउनका लागि जैविक समाधानको प्रयोग गर्नु उचित हुने गर्दछ। ग्राफ्टिङ बिरुवालाई स्वस्थ राख्न लागि पात र हाँगाहरूलाई नियमित रूपमा निरीक्षण राखिराख्नु पर्दछ र ग्राफ्टिङ बिरुवाका लागि अनुपयोगी र कमजोर शाखाहरूलाई काटेर हटाउनु पर्दछ। यसले गर्दा बिरुवालाई ऊर्जा केन्द्रित गर्न र राम्रो प्रकारको फल उत्पादन गर्न मद्दत पुर्याउने गर्दछ। त्यसकारण एक वर्षभन्दा कम उमेरको ग्राफ्टिङ सुन्तलाका बिरुवालाई हेरचाह गर्दा राम्रो माटो, पानी, मल र सूर्यको प्रकाश र अन्य प्राविधिक हेरचाहका उपायहरू आवश्यक पर्दछ। यसरी उचित हेरचाह र सही व्यवस्थापनले बिरुवालाई बलियो र स्वस्थ र भविष्यमा राम्रो फल उत्पादन गर्न सक्षम हुने गर्दछ। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाईक, कमेन्ट, सेयर, सब्सक्राईब गर्न नबिर्सनुहोला, ताकि मलाई यस्तै यस्तै भिडियोहरू बनाउन मद्दत र अथवा हौसला मिल्नेछ। धन्यवाद।